Now you're tuned into The Opening Page with Smita.
Hello, namaste, and a very good evening, people. Yes, definitely, it's Monday. That means time for our show, The Opening Page, where we try to open up the page of our favorite celebrities' personal and professional life. Yes, after a week, I've come up with one guest, and talking about the guest, she is an actor. She is a beautiful actor. र तपाईँले उहाँको धेरै मुभिज हेरिसक्नु भएको छ र लेटेस्ट मुभी चाहिँ एकदमै सुपर डुपर हिट पनि भइसकेको छ। I'm gonna flash out who the guest is for today's show. तर let me introduce myself. I am Smita. I'll be here till 6 o'clock. र उहाँका जीवनका पानाहरू हामीले पल्टाउनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। यदि तपाईँ रेगुलर लिसनर हुनुहुन्छ भने र हाम्रो रेडियो कान्तिपुर रेडियो राष्ट्रको अफिसियल फेसबुक पेज फलो गर्नुभएको छ भने तपाईँलाई थाहा भइसकेको छ को हुनुहुन्छ हाम्रो कार्यक्रममा आज। Yes, definitely she is gorgeous, she is talented, she is none other than Namrata Sapkota.
कक्षा 11मा पढ्दा पढ्दै म्युजिक भिडियोमा अभिनयको प्रस्ताव आएपछि विभिन्न हिट म्युजिक भिडियोहरू साथै फिल्महरू समेत दर्शकलाई दिइसकेकी अहिलेकी ग्ल्यामरस नायिका अनि मोडल नम्रता सापकोटाको बारेमा हामीले धेरै जानकारी दिइरहनुपर्छ जस्तो लाग्दैन। चलचित्र अन्तरालबाट रजतपटमा प्रवेश गरेकी नायिका नम्रताले यो वर्षकै अनि समग्र चलचित्र क्षेत्रकै सर्वाधिक सफल चलचित्र छक्का पञ्जामा पनि मुख्य भूमिकामा अभिनय गरिसकेकी छिन्। सेप्टेम्बर 19 का दिन रूपन्देही जिल्लामा जन्मिएकी नम्रताले स्कुल तहको अध्ययन भैरहवाबाट भने कलेज लेभलको पढाइ भने काठमाडौँबाट पूरा गरिसकेकी छिन्। हालसम्म 5 दर्जन बढी म्युजिक भिडियोहरूमा अभिनय गरिसकेकी नायिका नम्रताले आधा दर्जन बढी चलचित्रहरूमा पनि आफ्नो अभिनय क्षमता देखाइसकेकी छिन्। आफ्नो रूप आफैलाई त्यति राम्रो खास नलाग्ने भए तापनि दर्शकले भने त्यही आफ्नो रूपको बारेमा चर्चा गरेको सुन्दा उनी मक्ख पर्ने गर्दछिन्। अब चाँडै नै विभिन्न म्युजिक भिडियोहरू साथै चलचित्रमा पनि देखिन लागेकी नायिका अनि मोडल नम्रता सापकोटा आज हामीसँग रहनेछिन् कार्यक्रममा गेस्टको रूपमा। आजको कार्यक्रम the opening पेजमा कलाकार Namrata Sapkota.
Yes, indeed. We have a very beautiful, very gorgeous, very talented Namrata Sapkota. Welcome to the show. How are you?
Thank you. I'm good. How are you?
I'm very much good. With a pink lipstick and a blue jumper.
Blue.
Oh my God, you're looking gorgeous.
Thank you.
र तपाईँ चाहिँ अब फर्स्टमै म क्वेसन गर्छु, हुन त हामीले चाहिँ अफ एयर कुरा गरिसकेका थियौँ। सो तपाईँ चाहिँ why you always get away from media?
त्यो क्वेसन मार्क एकदमै 16को एन्डमा पनि होइन, मलाई कतिजनाले सोधिसक्नुभयो किन किन नम्रता छैन मिडियामा, वाइ किन पछाडि पछाडि गइरहेको हुन्छ। अनि कुनै पनि इभेन्टमा जहाँनिर पुग्नुपर्ने ठाउँमा चाहिँ म पुगिरहेको हुँदिनँ होइन, इन्टरभ्यू दिनुपर्ने ठाउँमा दिइरहेको हुँदिनँ, त्यो भइरहेको छ मेरो त्यो I don't know खै के भएको। तर 2017मा चाहिँ मैले अघि भने जस्तो त्यो चाहिँ मेरो लाइफको एउटा रेजोल्युसन नै हो। म अब 17बाट चाहिँ म एकदमै फलो गर्नेवाला छु।
एक्ज्याक्टली, र भनिन्छ नि अब जो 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 चाहिँ दिख्छ त्यही चाहिँ बिक्छ भनेर।
Exactly,
So when you don't come to media, people won't identify you, होइन?
exactly हो, त्यो मैले नि फिल गरेको छु।
सो एक्ज्याक्टली, सो भनेपछि you will be marketing yourself in 2017 हो?
17मा हो। अनि अर्को कुरा चाहिँ कस्तो भन्नाले मलाई रिग्रेट पनि हुन्छ कहिलेकाहीँ, हुन्छ नि, फिल हुन्छ जस्तो म जानुपर्ने रहेछ जस्तो हुन्छ होइन, तर खै के नमिल्या नमिल्या हुन्छ, म जान्छु भनेर सोचिरहेको हुन्छु, म त्यहाँ पुगिरहेको हुँदिनँ होइन। अनि जहाँ पनि मेरो एकदमै नेगेटिभ भइसकेको थियो भनौँ न, त्यो मलाई आफैलाई पनि थाहा छ।
Not really.
अनि अब चाहिँ नो, अब चाहिँ जानुपर्छ जस्तो भइसक्यो।
Okay. So what about social media?
Social मिडियामा पनि पहिला चाहिँ खासै त्यति थिएन, अहिले चाहिँ एकदमै रेगुलरमै गरिरहेको छु आफूले।
Active हुनुहुन्छ? इन्टरेक्टिभ कतिको हुनुहुन्छ?
इन्टरेक्टिभ म बेसिकली त्यो ऊ हेरेर गर्छु, जस्तो अब आफ्नो पोस्टहरू हेरेर गर्छु।
पोस्ट हेरेर?
र अर्को कुरा म मेसेजको पनि एकदमै फलो ब्याक गरेर हुन्छु, जस्तो मेसेजको रिप्लाई पनि गर्ने गरेको छु होइन। अनि अब सबै त सकिँदैन, अनि एकदमै सेलेक्टिभ मेसेजहरू हेर्छु अनि रिप्लाई गर्छु। अनि कहिलेकाहीँ यत्तिकै मेसेजहरू आइरहेको हुन्छ अनि ओके thank you पनि भनेर हुन्छ, अब त्यो गरिरहेको छु। Let's see कतिको इफेक्टिभ
अनि पोस्टमा अनि अब इनबक्समा केही क्वेसन आयो भनेदेखि, अब केही अब एकदमै जेन्युन क्वेसन आयो भने तपाईँ रिप्लाई ब्याक गर्नुहुन्छ?
गर्छु। मैले पोस्टमा पनि गर्छु।
गर्नुहुन्छ।
सपोज मेरो पोस्टमा कसैले केही लेख्नु भएको छ, अब राम्रो नराम्रो लेख्ने त धेरै हुन्छ होइन, तर मैले कुन हिसाबले त्यो चिजमा मैले त्यो स्टेटस राखेको हो भन्ने कुरा मैले कहिलेकाहीँ क्लियरिफाई पनि गर्छु होइन। तर गर्दा गर्दै पनि कहिलेकाहीँ पोसिबल हुँदैन, त्यो सबै कुरा क्लियरिफाई गर्नु मिल्दैन, सबै पोस्टको एन्सर दिनु मिल्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले स्टेटस अपडेट गर्छु होइन, अनि म लाइक्सहरू गर्ने गर्छु अनि मेसेजको चाहिँ रिप्लाई गर्छु, कतिपय चाहिँ भ्याउँदैन, त्यही नै हो।
Okay, so we're going to talk about furthermore तपाईँको यो सोसियल मिडिया इङ्गेजमेन्टको कुरा र अहिले भने चाहिँ let's go back to the initial phase actually.
ओके,
So अहिले त तपाईँ चर्चित हुनुहुन्छ र चिन्नुहुन्छ, खासै खासै जति पाउनु पर्ने हो तर त्यति खासै हुनुहुन्न, तर क्रेडिट जति पाउनु पर्ने हो अहिले पाउनु भएको छैन, तर पनि पिपल नो you एकदमै राम्रोसँग भनौँ न।
खासै छैन। छैन, एक्ज्याक्टली। हजुर
सो स्ट्रगल त अवश्य पनि भयो होला यो स्थानसम्म आउँदाखेरि।
हजुर, आउनको लागि हो।
So let's go back to the initial phase where you were nobody. त्यो कुराहरू गर्नुहोस् न।
मैले खासमा अब यसरी भन्दा पनि अब हुन्छ नि, फर्स्टमा नै म अलिकति सानो उमेरदेखि नै मिडियामा आएको भएको कारणले गर्दाखेरि अलिकति त कलेज पढ्दादेखि नै कलेजमा चिन्ने यस्तो यस्तो भइसकेको थियो होइन। र फिल्मको कुरा गर्दाखेरि सानै थिएँ, मलाई कसैले फोन गरेर बोलाएर हुन्छ सिकाएर फिल्म गराएको होइन, त्यो चिजहरू छँदैछ। अनि बिसाइड फिल्म गरिसकेपछि बल्ल स्ट्रगल स्टार्ट भयो कि लाइफमा। जस्तो एउटा फिल्म गरेँ अनि जस्तो मेरो फर्स्ट मुभी अन्तराल डेब्यू रिलिज भयो होइन, रिलिज हुनुभन्दा अगाडि एकदमै हाइपमा गइसकेको थियो, रिलिज पछि खासै राम्रो त्यति रिजल्ट आएन होइन। अनि त्यसपछिको स्ट्रगल छ कि, अनि अब चाहिँ मान्छेले मलाई चिन्छ है भन्ने बेलामा कसैले पनि मलाई चिन्दैन थियो होइन, त्यो चिजहरू हुन्छ। तर त्यही चिजलाई समेटी समेटी हुन्छ नि, एउटा आफूले अहिलेसम्मको एउटा स्ट्यान्ड लिन सकेर अहिलेसम्म पनि मैले म चाहिँ ब्याक हुनु हुँदैन, मैले चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ भएको हो ममा चाहिँ।
ओके, सो तपाईँले अन्तरालको कुरा गर्नुभयो, छक्का पन्जाको कुरा गर्नुपर्दा पनि जति ह्युज सक्सेस जुन मुभीले पायो, जुन क्रेडिट अरू रेस्ट अफ the कास्टले पायो, तपाईँले त्यति पाउनु भएन।
हजुर हजुर हजुर,
Why is that?
होइन त्यस्तो त्यस्तो कुरा चाहिँ खै अब क्वेसन, यो क्वेसन मार्क त मलाई एकदमै भइरहेको छ।
Yes, अघि मैले हिजो मात्रै तपाईँको अलिकति कुरा गर्नु पर्दाखेरि ई कान्तिपुर म हेर्दै थिएँ, त्यसमा टाइटलै थियो नम्रता बेनाम पथ तर्फ भनेर चाहिँ यस्तै यस्तै खालको टाइटल थियो क्यारे।
हजुर हजुर। तर अर्को त्यसको अर्को कुरा चाहिँ म त्यो न्युज मैले पनि हेरेको थिएँ, त्यसको अर्को पार्ट चाहिँ मलाई के मन पराएको थियो भने चाहिँ चर्चा नपाए कि नम्रताको चर्चा भनेर आइरहेको थियो कि होइन।
हजुर हजुर, अँ
किनभने होला समहाउ होइन यति धेरै आर्टिस्टहरू मभन्दा यति राम्रो राम्रो सिनियर आर्टिस्टहरू हुनुहुन्छ होइन, उहाँहरूको अगाडि त म भर्खरै बच्चै हो, म आफूले आफूलाई एकदमै एकदम इनिसियल फेजमा छु म अहिले होइन। जस्तो त्यो लेभलमा मलाई पुग्न धेरै टाइम लाग्छ भनौँ न। एक फर इक्जाम्पल दिपक दाई भने त अब इन्डस्ट्री यति इयर्स बिताइसक्नु, उहाँको त म 1% पनि छैन होइन, त्यो लेभलको सक्सेस भने त मैले अहिले एक्सपेक्ट गर्ने पनि होइन। र अर्को कुरा चाहिँ त्यति माझमा नै मलाई सायद दुई चारजनाले चिन्नु नै मेरो लागि सक्सेस पाउनु हो कि होइन। र अर्को कुरा चाहिँ अहिले चाहिँ के भएको छ भने नम्रता किन हराएको त भन्ने कुरा चाहिँ चर्चा आइरहेको छ। मैले रिसेन्टली अस्ति दुई तिनवटा इन्टरभ्यूहरू पनि दिएँ, त्यहाँ पनि त्यही क्वेसन मार्क थियो कि नम्रताको चर्चा छैन भनिराख्नु भएको थियो। अनि भित्रभित्र फिल गरिरहेको थिएँ चर्चा छैन तैपनि मान्छेले हुन्छ नि खोजी चाहिँ रहेछ है भन्ने चाहिँ हुन्छ।
सो भनेपछि तपाईँकोमा पोटेन्सियल देखेर नै खोजिरह होला सायद होइन।
हजुर, खोजिरहेको हो।
र म्युजिक भिडियोजको कुरा गर्नु पर्दाखेरि म्युजिक भिडियोजको रानी पनि भनेर पनि भन्छन् होइन। When we just switch on the TV, we can see you everywhere.
हजुर
So यो कुरा चाहिँ के तपाईँ म्युजिक भिडियोजमा धेरै इङ्गेजमेन्ट तपाईँमा भएको भएर मुभीमा टाइम दिन नसक्नु भएको अथवा तपाईँले आफूले चाहिँ हुन्छ नि प्रुभ गर्नु नसक्नु भएको हो कि के हो?
होइन होइन, त्यस्तो होइन। कस्तो भन्नाले म स्टार्टिङ फेजमा जस्तो म्युजिक भिडियोबाट सडनली मुभी गरेको हो होइन।
हो।
र भिडियो कस्तो हुन्छ भने मलाई भिडियो छोड्नु सक्दिनँ, म भिडियो गर्नुपर्छ होइन। एउटा कस्तो हुन्छ भने हामीले घरबाट केही गर्छु भनेर निस्किसकेपछि होइन, जस्तो रेगुलर मान्छेको रेगुलर लाइफमा एउटा जब जस्तो हुन्छ, त्यो हिसाबले पनि म्युजिक भिडियो मेरो लाइफमा हो होइन। र अर्को कुरा चाहिँ मुभी आयो भन्दैमा मैले सबै मुभी गरिहाल्नुपर्छ भन्ने पनि म मान्यता राख्दिनँ यो कुरा होइन। किन मैले अन्तराल गरेँ, त्यसपछि मैले धेरै ग्यापपछि ब्रासलेट गरेको होइन, ब्रासलेट सँगसँगै छक्का पन्जा आयो। र मैले एउटा कुरा फिल के गरेको छु भने क्वान्टिटी भन्दा पनि क्वालिटीमा बिलिभ गरौँ होइन। र त्यही भएर म पर्खेर बुझेर टिम हेरेर काम गर्छु भनेर बिस्तारै फिल्म करियरलाई पनि बिस्तारै अगाडि लग्दैछु र सँगसँगै म्युजिक भिडियो पनि गरिरहेको छु। म्युजिक भिडियोले गर्दाखेरि चाहिँ त्यो मेरो जुन सर्कल हुनुहुन्छ जसले मलाई हेर्नुहुन्छ उहाँहरूको अगाडि म सधैँ भइरहेको छु नि त। फिल्म त वर्षमा एउटा दुइटा गरिन्छ होइन, फिल्म आउँछ सबैजना हलमा गएर हेर्नुहुन्न होइन, तर भिडियो चाहिँ आज गऱ्यो एक हप्तामा रिलिज हुन्छ अनि त्यसको रिजल्ट पनि चाँडै आउने कारणले गर्दाखेरि पनि म्युजिक भिडियो गर्नु मन लाग्छ। म्युजिक भिडियो एड अनि प्रोग्रामहरू गर्छु म, अनि रमाइलो लाग्छ त्यो चिज हुन्छ नि इन्टरेक्ट गरिराख्न।
So are you a full-time actor अहिले?
Full time actor अहिले होइन, म कलेज लाइफदेखि नै हुन्छ नि पढाइ बाहेक म फुल टाइम एक्टरै हो।
Full-time actor. So देखि नै। Okay. Okay, so in conversation with very beautiful, very gorgeous, very talented Namrata Sapkota. अहिले पनि सानो ब्रेकको पालो भएको छ। We'll be right back.
All right, welcome back. If you have just tuned in, then you're tuned in to Radio Kantipur Radio Rashtraka, and now you're listening to the opening page. आज हामीले जीवनका पानाहरू पल्टाइरहेका छौँ। यस कलाकार नम्रता सापकोटाको र म्युजिक भिडियोज पनि गर्नुहुन्छ उहाँले र प्रोग्राम्स पनि गर्नुहुन्छ भनेर उहाँले भनिसक्नु भएको छ र धेरै कुरामा इङ्गेज हुनुहुन्छ उहाँ। सो कार्यक्रममा फेरि पनि स्वागत छ, formally भन्नुपर्दा।
Thank you, thank you.
So initial फेजको कुरा, स्ट्रगलको कुरा त भनिहाल्नु भयो, तपाईँले आफूलाई इस्टाब्लिस गर्नलाई स्ट्रगल गर्नु पर्यो होइन। सो काम पनि तपाईँले भनिहाल्नु भयो, म क्वान्टिटीलाई भन्दा क्वालिटीलाई चाहिँ बढी प्राथमिकता दिन्छु भनेर।
हजुर
सो कस्तो मुभीलाई चाहिँ क्वालिटेटिभ मुभी भन्ने र अब क्वान्टिटी भनेको त अभियसली धेरै गर्नुभयो भने चाहिँ क्वान्टिटेटिभको कुरा हुन्छ।
हजुर।
सो कस्तोलाई चाहिँ क्वालिटेटिभ भन्ने त?
यस्तो क्वालिटी भन्दा पनि एउटा कस्तो हुन्छ भने फिल्म गर्नुभन्दा अगाडि अभियसली स्टोरी हेरिन्छ होइन हामीले।
ए
अनि र म अर्को कुरा पनि के हुन्छ भने सबै कलाकारको सबै फिल्म हिट हुन्छ चल्छ भन्ने पनि हुँदैन।
भन्ने पनि छैन।
कहिलेकाहीँ आफूले यति विश्वास गरेर यति मिहिनेत गरेर काम गरेको फिल्म होइन हेरिदिएको पनि हुँदैन मान्छेले होइन, कस्तो चित्त दुख्ने हुन्छ हो।
Oh.
त्यो भएको कारणले गर्दाखेरि फिल्म आयो भन्दैमा कतिपय हाम्रो अब इन्डस्ट्री सानो छ होइन। अनि अब जस्तो अब मैले कुनै पनि प्रोजेक्ट गरेपछि त्यहाँनिर दुई चारजना आउनुहुन्छ होइन, अनि ल फिल्म गरौँ न यो नम्रता गरौँ न भन्नुहुन्छ, गरौँ भन्दैमा चाहिँ गरी चाहिँ हाल्दिनँ भन्न खोजेको कि मैले। अनि त्यो गर्नुभन्दा अगाडि केही वर्कआउट गरौँ न त, फिल्म गर्नुभन्दा अगाडि कतिजना हुनुहुन्छ हाम्रो टिम मेम्बरमा या स्टोरी के छ, मेरो पार्ट के हो, त्यो सबै कुरा बुझेर यदि त्यो लेभलमा म कम्फोर्टेबल छु भने मात्र म काम गर्छु होइन। होइन भने कसैले मलाई फोनको भरमा नम्रताजी फिल्म गर्नुपर्ने छ, ल यो फिल्म गरौँ न, साइन गरौँ न भनेर चाहिँ म गर्दिनँ भन्न खोजेको चाहिँ मैले। त्यस्तो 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 टाइपको कलहरू, त्यस्तो टाइपको हुन्छ नि फिल्महरू धेरै आउने गरे हुन्छ।
ए।
एउटा आर्टिस्टलाई चाहिँ कस्तो हुँदो रहेछ भने एउटा फिल्म गरिसकेपछि अर्को मुभी गर्नुभन्दाको बिचको टाइममा धेरैजनासँग हामीले हुन्छ नि इन्टरेक्ट गरेर अनि बल्ल अर्को फेजमा पुगेको हुन्छ कि त्यो लेभलको त्यो चाहिँ स्ट्रगल हो कि त्यहाँनिर आएर। किनभने हामीलाई कहिलेकाहीँ कोही गाइड गर्ने मान्छे नभएपछि हामीलाई छुट्याउन गाह्रो हुन्छ कि यो टिमसँग काम गरौँ नगरौँ, यो टिमको स्टोरी के होला, भोलि गएर फिल्म गर्दा गर्दा बिचमा रोकिएला फिल्म होइन, या फिल्म रिलिजै नहोला, या यो फिल्म गरेपछि मेरो नामै नआउला भन्ने पनि डर हुन्छ। त्यो कुराले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ स्ट्रगल छ। त्यही भएर मैले क्वालिटी भन्न खोजेको एउटा टिम मेम्बर आफूले विश्वास गरेको मान्छे होइन, जसले गर्दा जस्तो मैले छक्का पन्जा गरेँ, ब्रासलेट गरेँ, मभन्दा माथि यस्तो राम्रो राम्रो सिनियर मान्छेहरू हुन्थ्यो, उहाँहरूलाई देखेर चाहिँ फिल हुन्थ्यो कि हो मैले यो फिल्म गरेछु, भोलि मलाई केही नभयो भने पनि मैले जस्तो ब्रासलेट जस्तो निर्मल दाईको अन्डरमा काम गरेँ, केशव मामाको अन्डरमा काम गरेँ, छक्का पन्जा दिपादीको अन्डरमा काम गरेँ, दिपक दाईको अन्डरमा काम गरेपछि केही नभयो भने पनि त्यहाँबाट मैले केही न केही सिक्ने मौका त पाउँछु नि त। त्यो गरेर मेरो पछिको करियरमा त एकदम काम लाग्छ नि त। त्यही भएर चाहिँ मैले क्वालिटीमा बिलिभ गर्छु भने
सो फर्स्ट तपाईँले चाहिँ टिम हेर्नुहुन्छ नर्मली।
टिम हेर्छु।
सो स्टोरी कतिको म्याटर गर्छ तपाईँलाई?
स्टोरी एकदमै म्याटर गर्छ होइन। स्टोरी त अब त्यो बेस्ट पार्ट भन्दा फर्स्टमै जान्छ, तर स्टोरीसँग
सो स्टोरी इन ह्यान्ड तपाईँलाई चाहिँ पहिला नै देखाइएको हुन्छ, सुनाइएको हुन्छ, के हुन्छ?
हजुर लगभग हाम्रो फर्स्ट जस्तो कस्तो हुन्छ भने फिल्म गर्ने भनेपछि हामीले यो यो तरिकाले गर्ने हो मुभी, तिम्रो पार्ट यो हुन्छ भनेर पहिला सुरु सबै कन्फर्म भइसकेपछि अनि सबै कुरा अब सिक्योरमै होइन हामीलाई स्क्रिप्ट दिइन्छ अनि हामी स्क्रिप्ट पढ्छौँ, अनि त्यसपछि त्यो भित्रबाट नै कन्फिडेन्ट हुन्छ नि त, अँ म यो गर्न सक्छु भन्ने भएपछि मात्र गर्ने, होइन भने चाहिँ किन गर्नु हुँदैन, अर्काको प्रोजेक्ट आफ्नो काम होइन सबै कुरा वर्स्ट हुन्छ भनेर पनि आफूभित्रबाट कन्फिडेन्ट भएपछि अनि मात्र लाग्ने।
ओके। ओके, सो अहिलेसम्ममा तपाईँले चारवटा मुभिज गरिसक्नुभयो। Latest super duper hit blockbuster movie भनेको छक्का पन्जा।
छक्का पन्जा
सो मुभीलाई टाइम नर्मली कलाकारहरूले 30 डेज हो दिने,
30 दिन दिनै पर्छ, दिनै पर्छ।
दिनै पर्छ। सो कस्तो हुन्छ यसको स्केड्युल चाहिँ?
यस्तो हुन्छ कस्तो भन्नाले अहिले पनि हामी यो हुन्छ नि हामी त्यही फेजमा छ कि कहिलेकाहीँ कस्तो हुन्छ भने घरमा बसिरहेको हुन्छ या कुनै काममा हुन्छ, ल तिम्रो सुटिङ राखिदिएको छु आऊ भनेर कल आउँछ कि, त्यो हुने पनि अहिले पनि सिचुएसन चाहिँ छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एउटा film Exactly त्यो चाहिँ छ होइन।
That's unprofessional.
तर अहिले चाहिँ भन्नाले रिसेन्टली अब कतिपय चिज जस्तो मैले इभन छक्का पन्जाको हिसाबमा तारिफ चाहिँ गरे चाहिँ होइन होइन आफ्नो फिल्म हो होइन, तर त्यो बेलामा चाहिँ कस्तो फिल भयो भने नम्रता 2 दिनपछि तिम्रो स्केड्युल छ भनेपछि ठ्याक्क 2 दिनपछि हुन्थ्यो कि त्यो चाहिँ अन टाइम थियो होइन। र कतिपय फिल्महरूमा त्यस्तो हुँदैन। त्यो भएको कारणले गर्दाखेरि अब हामी भर्खरै नयाँ पनि हो होइन, र एक महिना सुटिङ भनेपछि हामी त्यो एक महिनाको बिचमा चाहिँ सकेसम्म अर्को मुभी पार्दैन होइन, मिलाउने कोसिस गर्छौँ। अनि भिडियोजहरू चाहिँ अब आफूले ग्याप पाएको बेलामा भिडियो गर्ने होइन भने पनि भिडियोलाई पेन्डिङ राखेर एक दिनपछि गरौँ 2 दिनपछि गरौँ भनेर अब त्यो आर्टिस्टले नै मिलाउनु पर्ने हुन्छ।
र तपाईँले अघि नै अफ एयर चाहिँ भन्नुभएको थियो, अफ एयर भन्दा पनि अन एयरै भन्नुभयो जस्तो लाग्यो। यो भिडियो चाहिँ म गर्न एकदमै बानी परिसकेको छ, भिडियो चाहिँ म छोड्न सक्दिनँ भनेर भन्नुभयो।
हजुर
Is it because it's a easy money हो?
इजी मनी पनि हो र अर्को कुरा
टाइम इन्भेस्टमेन्ट पनि थोरै मात्रै हुन्छ भनेर भन्नुहुन्छ धेरै कलाकारले।
त्यो पनि हो होइन। र अर्को पनि के हुन्छ भने अब एउटा कलाकारलाई चाहिँ एक्टिङ गर्न बाहेक त अरू केही नै आउँदैन नि होइन, भन्नाले धेरै चिजहरू हुन्छ। मलाई एक्टिङ बाहेक सायद मेरो लाइफमा केही पनि छैन, एक्टिङ डान्स होइन, त्यो बाहेक म केही गर्नु सक्दिनँ होइन। र त्यो चिज गर्दाखेरि आफ्नो मन परेको चिज गर्दाखेरि मेरो राम्रो इन्कम पनि हुन्छ र सँगसँगै म हुन्छ नि अब आफ्नो दर्शकहरूको अगाडि न चाँडै पुग्न पाउँछु भनेपछि किन नगर्नु त। र सँगसँगै इजी मनी पनि हुन्छ, कहिलेकाहीँ कति सामानहरू किन्नु परिरहेको हुन्छ होइन। अब फिल्म गरेको पैसा भने लङ टाइमको लागि हामीले दिएको हुन्छ, इन्भेस्ट गरेको हुन्छ त्यहाँनिर होइन। र भिडियो आज गऱ्यो बेलुका पैसा पाइरहेको हुन्छ, भोलि सपिङ जाने हुन्छ नि त।
Wow, so you love shopping.
या
त्यो कुरा चाहिँ हामी पछि गरौँला।
ओके,
र तपाईँले दर्शकको कुरा गरिहाल्नु भयो, आफ्नो अडियन्सेसको कुरा गरिहाल्नु भयो, सो धेरै तारिफ त अवश्य पनि आउँछ होला, कम्प्लिमेन्ट्स आउँछ होला, कम्प्लेन पनि आउँछ होला।
आउँछ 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 आउँछ।
सो कस्तो खालको हुन्छ नि पोजिटिभ र नेगेटिभमा एकदमै बेस्ट एन्ड वर्स्ट के पाउनु भएको छ अहिलेसम्ममा?
मैले पोजिटिभमा चाहिँ कस्तो भन्नाले अब मान्छेले मलाई चाहिँ पोजिटिभ भनौँ कि नेगेटिभ भनौँ त्यो कुरालाई क्यामेरामा एकदम बच्चा देखिन्छ भन्छ होइन। अनि अगाडि हेर्दाखेरि पनि तपाईँलाई कसैले हुन्छ नि एकदम बच्चा जस्तो फेस छ भन्छ, त्यो चाहिँ मलाई एकदम कम्प्लिमेन्ट हुन्छ त्यस्तो लाग्छ आफूले आफूलाई। र नेगेटिभ नराम्रो चाहिँ होइन, कति कोसिस गर्छु त्यही पनि म क्यामेरामा मोटी नै देखिन्छु कि त्यो कारणले गर्दा अब मान्छेले झट्टै हेर्दाखेरि छैन ठिक छ भन्छ होइन, तर क्यामेरामा म मोटी नै देखिन्छु। अनि त्यो चाहिँ मलाई एकदमै नेगेटिभ लाग्छ। कति वर्कआउट गर्न कोसिस गर्छु त्यो पनि हुँदैन। I don't know खै के हो के हो, जहिले पनि म मोटी नै देखिन्छु।
You look fit, तर क्यामेराको कुरामा चाहिँ।
एक्ज्याक्टली, क्यामेराको कुरा मोटी देखिन्छ।
ओके, सो धेरै दर्शकहरूले मन पराउनुहुन्छ तपाईँलाई। हामी चाहिँ एउटा मासमा गएका थियौँ तपाईँको बारेमा सोध्नको लागि, उहाँहरूले केही भन्नुभएको छ तपाईँको लागि।
हजुर,
Let's find out what they have to say about you. Public view.
नमस्ते, म चाहिँ डिबी लामा। नम्रता सापकोटाजीको एक्टिङ मलाई राम्रो लाग्छ। उहाँले खेल्नुभएको कतिपय भिडियोहरू मैले हेरेको छु, म्युजिक भिडियोहरू लगायत मुभीमा पनि अहिलेको एकदमै मलाई मनपर्ने एउटा मोडल हो नम्रता सापकोटा। निरन्तरता र राम्रो गर्दै जानु होला कामना छ।
म अनिल तुलाधार कोपन्टरबाट। नम्रता सापकोटाको बारेमा भन्नुपर्दा मलाई एकदमै धेरै राम्रो लाग्छ। उहाँले खेलेका म्युजिक भिडियोदेखि लिएर मुभीहरू पनि राम्रो लाग्ने गरेको छ। उहाँलाई एकदम अब आउने दिनहरूमा पनि राम्रो गर्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु र यस्तै यस्तै राम्रो भिडियोहरू, यस्तै राम्रो मुभीहरू गर्दै जानुहोस्। उहाँको एकदमै म ठुलो फ्यान पनि भन्न चाहन्छु र उहाँले अहिले भर्खरै गर्नुभएका म्युजिक भिडियोहरू युट्युबमा हेर्छु म, राम्रो लाग्छ उहाँको अभिनयहरू।
Okay, so that was a public view for you. You heard it.
Okay, yes,
के भन्नुहुन्छ?
Thank you भन्छु। अनि thank you के
तपाईँको स्माइल, तपाईँको डान्स अनि छक्क पन्जामा टुप्पीलाई कति नै धेरै नै मन पराउनु भएछ है तपाईँले।
एक्ज्याक्टली एकदमै कस्तो भने टुप्पीलाई पनि मन परायो। र अर्को कुरा बेस्ट पार्ट छ होइन, त्यो स्माइलवाला पनि ट्रोलहरू धेरै बनिरहेको थियो होइन। र अनि अर्को हुन्छ नि मुभी पछि मैले एक्सपेक्ट चाहिँ गरेको थिएन होइन, धेरै नै धेरैभन्दा धेरै अनएक्सपेक्टेड ट्रोलहरू चाहिँ एकदमै बनेको थियो कि मेरो त्यो Yeah टुप्पीबाज yeah एकदमै।
You liked it. You enjoyed भनेपछि।
अनि मैले कति सेयर गरेर हुन्थ्यो कि पेजबाट।
ओके, सो धेरै कुराहरू हामी गरौँला, तर अहिले भने फेरि पनि एकपटक सानो कमर्सियल ब्रेकको पालो भएको छ। आज हामीसँग हुनुहुन्छ कलाकार नम्रता सापकोटा। कार्यक्रम सुन्दै गर्नु होला। Will be here till 6 o'clock. अहिले पनि सानो ब्रेक। हजुर, कार्यक्रममा स्वागत छ फेरि पनि सानो कमर्सियल ब्रेकपछि। कार्यक्रम सुन्दै हुनुहुन्छ the opening page, म स्मिताको साथ र टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ नवराज दाईले। र आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ Namrata Sapkota, a very fine actor. र कार्यक्रममा हामीले तपाईँको प्रोफेसनल कुराहरू गऱ्यौँ होइन।
हजुर,
यो अब पर्सनल कुरा गर्नु पर्दाखेरि तपाईँले हुन्छ नि, what kind person you think you are, आफ्नो बारेमा भन्नुपर्दा?
आफ्नो बारेमा भन्दा फेरि म कस्तो भन्नाले एकदम मनबाट माया गर्ने मान्छे जस्तो छु जस्तो लाग्छ मलाई होइन। अलिकति इमोसनल छु, इमोसनल फुल नै छु। त्यो त अब कहिलेकाहीँ कस्तो चित्त दुख्ने टाइपको कुराहरू हुन्छ, त्यहाँनिर आफूलाई लुकाइरहेको जस्तो हुन्छु होइन। र आफ्नो बारेमा धेरै भन्दा पनि म एउटा एकदमै पोजिटिभ सोच्ने मान्छे हो होइन। म सबैलाई पोजिटिभ वेबाट सोच्छु, त्यही हो। बाँकी त अब अरूले भन्दा नै बेस्ट हुन्छ।
अरूले मूल्याङ्कन गर्दा ठिक होला। सो यो मुभी फिल्म फ्रटर्निटीमा चाहिँ हामीले देख्दै आइरहेको चाहिँ तपाईँ आसमा डिसीसँग चाहिँ धेरै नै नजिक हुनुहुन्छ है।
हजुर।
So you come across with various artist कि उहाँ पर्टिकुलरली उहाँ मात्रै?
होइन, जस्तो मैले अहिले पनि स्टिल होइन, स्कुलदेखि लिएर अहिलेसम्म हेर्ने हो भने मेरो हातमा गनिने साथीहरू क्लोज हुन्छ नि, त्यस्तो फ्रेन्ड्सहरू छ होइन। म त्यस्तो ग्रुपमा सर्कलमा कहिले पनि हिँडेको छैन। र पछिल्लो समयमा आएर आसमासँग जुन बेलादेखि भेट भयो होइन, त्यो बेलादेखि नै ऊ र म एकदमै क्लोज छ। अनि कस्तो त्यो बाहेक त्यो धेरै त्यो सर्कल छैन। त्यो मान्छे र त्यो मान्छेको मन एकदमै सफा र जहिले पनि उसले मलाई एकदम पोजिटिभ वेबाट भन्छ होइन। र यदि म रङ छु भने उसले मलाई पोइन्ट आउटै गरेर भन्छ कि फोन गरेर नै भन्छ होइन, तैँले यो नराम्रो गरिरहेको छस् है, त्यसरी भन्ने खालको मान्छे छ। अनि र कस्तो हुन्छ भने जहिले पनि मेरो लागि पोजिटिभ सोच्ने मान्छे सायद कमै पाउँछ हामीले, त्यो पनि इन्डस्ट्रीभित्र होइन। र अर्को कुरा कसैले पनि तिमी रङ छौ, तिमीले यस्तो गरिरहेछौ भन्ने कुरा भन्दैन कि, नराम्रो कुरा कहिले पनि भन्दैन, जहिले पनि राम्रो मात्रै भन्ने हुन्छ। र आसमाले चाहिँ जहिले पनि नराम्रो पनि भन्छ मलाई, राम्रो पनि भन्छ। त्यो कारणले गर्दाखेरि त्यो we are very close होइन। म पनि उसलाई एकदम पोइन्ट आउट गर्छु र त्यो भएर त्यो बाहेक सायद त्यस्तो छैन मेरो अर्को।
अनि अरूको चलचित्र हेर्न जानुहुन्छ तपाईँहरू?
जान्छ, हामी दुईजना जान्छ।
दुवैजना जानुहुन्छ कि प्रिमियरमा बोलाउँदा मात्रै जाने कि होइन, you buy a ticket and you go, के छ?
होइन, प्रिमियरमा होइन, प्रिमियरमा पनि जान्छ र सँगसँगै अरूको मुभी हेर्न हामी जस्तो ऊ म अरू साथीहरू पनि ग्रुपमा जान्छ। ऊ र म टिकटै काटेर पनि जान्छ। कतिचोटि मुभी गइरहेछ, कहिले गोपीकृष्ण पनि पुगिरहेको हुन्छ होइन। अनि टिकट बाहिर जस्तो कतिपय मुभीहरू यता लागिरहेको हुँदैन होइन, अनि सिङ्गल थिएटरमा लागिरहेको हुन्छ, त्यसरी पनि जान्छ होइन। भने हामी दुईजना मुभी हेर्न लाग्ने बित्तिकै गइरहेको हुन्छ।
कस्तो खालको मुभी हेर्न मन पराउनुहुन्छ प्राय तपाईँ?
मलाई चाहिँ एकदमै रमाइलो फिल्महरू मनपर्छ, फनी होइन, एकदम हँसाउने। उसलाई चाहिँ एकदम लभ स्टोरी मनपर्छ।
सो छक्का पन्जा is your type हो?
एक्ज्याक्टली।
Okay.
मलाई कस्तो भन्नाले एभ्री डेको लाइफमा मान्छेलाई यति तनाव भइरहेको हुन्छ होइन। अब हुन त एज एन एक्टर मलाई सबै चिज मन पर्नु पर्ने हो, तर तैपनि एउटा आफूले हुन्छ नि आफ्नो अगाडि आउँदाखेरि चाहिँ मलाई कमेडी बेसको मुभीहरू मनपर्छ होइन। एभ्री डे यति हुन्छ नि रस, एकदमै काम, कहिलेकाहीँ दिमागमा कति कुरा टेन्सन होइन, त्यस्तो भइरहेको बेलामा कति त्यही रोना धोना हेर्नु जस्तो लाग्छ कि। अनि त्यो भएर चाहिँ म एकदमै कमर्सियल, एकदमै पुरा फिल्मी ड्रामाहरू फिल्महरू हेर्छु होइन। र आसमालाई चाहिँ मैले बुझेअनुसार उसलाई चाहिँ एकदम लभ स्टोरी मुभीहरू मनपर्छ।
ओके, सो यस, तपाईँले आफ्नो बारेमा कुरा भनिसक्नु भएको छ। So I do have someone not close to you भनौँ, क्लोज टु you त होइन, तर you have worked with this person. He is a senior actor actually. र तपाईँले रिसेन्टली मुभी गरिसक्नु भएको छ, तपाईँले चाहिँ गेस गरी पनि सक्नुभयो होला अहिलेसम्ममा मैले यो क्लु दिएर।
हजुर,
So he has something to say about you, so let's find out what he has to say. That's a surprise for you.
Thank you.
Surprise!
Personally त मैले उहाँलाई त्यति राम्रोसँग चिन्दिनँ होइन, तर डेफिनेटली कामसँगै गरेको हो होइन। एउटा मुभीमा उहाँ कामप्रति एकदमै सिन्सियर मेहनती हुनुहुन्छ, डेडिकेटेड हुनुहुन्छ होइन। उहाँको डेडिकेसन एकदम राम्रो छ, काम पनि राम्रो गर्नुहुँदो रहेछ। त्यसले गर्दाखेरि राम्रो पोटेन्सियल भएको राम्रो कलाकार हुनुहुन्छ उहाँ। एक्चुली मैले चाहिँ भन्नुपर्दा उहाँसँग काम गरेँ, उहाँसँग काम गर्दाखेरि उहाँ मेरो त्यति धेरै सिन त परेन, तर हामी सुटिङको दौरानमा आउट अफ भ्याली थियौँ अनि केही समय उहाँसँग हामीले सँगै बितायौँ, एउटा परिवार जसरी बस्यौँ। अनि उहाँ पारिवारिक माहौलमा एडजस्ट गर्ने खालको हुनुहुन्छ, अलिक जली टाइपको रमाइलो हुनुहुन्छ, एकदम हाँसी मजाक गर्नुपर्ने, इन्भाइरोमेन्टलाई चाहिँ अलिकति रमाइलो इन्भाइरोमेन्ट क्रिएट गर्ने टाइप हुनुहुँदो रहेछ। राम्रो लाग्यो मलाई। होइन, मलाई त्यस्तो म सिनियर जुनियर भन्ने लाग्दैन। पहिले त ठिकै छ, अब त्यो वर्षको हिसाबले काम पहिला सुरु गरेको हिसाबले चाहिँ अब उहाँले एकदमै राम्रो काम गर्नुहुन्छ। यसै गरी नै उहाँले जसरी हिजोको दिनमा काम गर्नुभएको छ त्यसरी नै काम गर्यो भने डेफिनेटली उहाँको भविष्य राम्रो छ इन्डस्ट्रीमा। र हामीलाई यस्तो कलाकारहरूको इन्डस्ट्रीमा खाँचो पनि छ, जो चाहिँ साँच्चै नै मनैदेखि नै एउटा चाहिँ फिल गरेर एक्टिङ गर्नुहुन्छ, साँच्चै नै एउटा प्यासनको रूपमा लिएर चाहिँ यसलाई चाहिँ इन्डस्ट्रीमा चाहिँ लाग्नु भएको छ। उहाँ जस्तो कलाकारहरू इन्डस्ट्रीको लागि खाँचो पनि छ र यस्तो मान्छे चाहिन्छ पनि।
Okay, that was a surprise for you. तपाईँले चिनिसक्नुभयो उहाँ को हुनुहुन्छ भनेर।
रमेश उप्रेती दाई।
यस, रमेश उप्रेती, जोसँग चाहिँ तपाईँले ब्रेसलेटमा चाहिँ सँगै काम गर्नुभएको थियो।
हजुर, सँगै काम गरेँ।
सो उहाँले पर्सनल कुराहरू केही पनि गर्नु भएन, किनभने उहाँले तपाईँलाई पर्सनली त्यति चिन्नु हुँदो रहेनछ, प्रोफेसनली मात्रै चिन्नु भएको भएर चाहिँ एभ्रिथिङ वाज गुड।
हजुर हजुर
उहाँले एकदमै डेडिकेटेड छ काममा, एकदमै हुन्छ नि धेरै नै सिरियस भएर चाहिँ काम गर्छ उहाँले भनेर चाहिँ उहाँले भन्नुभएको थियो। सो आफ्नो बारेमा भन्नुपर्दाखेरि राम्रो कुरा त हामीले सुन्यौँ, नराम्रो पक्ष चाहिँ के लाग्छ तपाईँलाई?
हजुर। नराम्रो पक्ष काम प्रोफेसनल लाइफमा
Personal, professional life, whatever.
नराम्रो पक्ष भन्नाले त्यस्तो नराम्रो पनि होइन, तर म एकदमै इन्टरेक्ट गर्नुपर्ने हुन्छ। मान्छे कोही एकदमै सिरियस भएर बसिरहेको छ भने पनि म उसँग बोल्न गइरहेको हुन्छु। अघि रमेश दाइले भने जस्तो होइन, मलाई त्यो इन्भाइरोमेन्ट हुन्छ नि, फिल्म सुटिङ भनिसकेपछि त्यो इन्भाइरोमेन्टलाई किन सुनसान हुन्छ नि, डरलाग्दो बनाउनु जस्तो लाग्छ होइन।
That's what is that the reason why you asked? यहाँ कहाँ आउन साथ किन यहाँ सुनसान भनेर?
ओ एकदमै हुन्छ नि, सुनसान मन पर्दैन, एकदमै रमाइलो बनाउनु पर्छ। र अर्को कुरा चाहिँ नराम्रो भनौँ कि राम्रो भनौँ होइन, ब्रासलेटको बेला पनि भएको छ, मलाई एकदम चिया खाइराख्नु पर्ने हुन्छ कि सुटिङको बेलामा, अनि चिया पाएन भने म रिसाउँछु कि।
Yeah. Okay.
अनि ब्रासलेटको बेलामा केशव मामाले मलाई मेरो हिरोइनलाई चिया लिएर आइदिए भन्नुहुन्थ्यो कि जति बेला पनि। अनि त्यो चाहिँ अब नराम्रो भनौँ न, कहिलेकाहीँ कुन ठाउँमा पुगिरहेको हुन्छ अनि म त्यहाँनिर चिया चाहियो भन्छु कि, अनि त्यो चाहिँ नराम्रो भनौँ।
ओके, सो तपाईँले चाहिँ अब चियाको कुरा गरिहाल्नुभयो, एउटा क्वेसन स्ट्राइक गरिहाल्यो। धेरै फिल्म मेकर्सले चाहिँ भन्नुहुन्छ कहिलेकाहीँ हुन्छ नि इस्टाब्लिस भइसकेको आर्टिस्टहरूको ट्यान्ट्रम्स चाहिँ अति नै धेरै हुन्छ भनेर। So do you consider yourself established artist कि होइन, you're learning प्रोसेसमै हुनुहुन्छ कि होइन, अहिलेसम्ममा त म अलिकति इस्टाब्लिसै भएँ भन्ने खालको के छ, कस्तो छ?
नो, म एकदमै सिकिरहेको, एकदमै एकदमै लर्निङ प्रोसेसमै हो म अहिले होइन।
सिक्दै।
म स्टाब्लिस त
So you don't create a tantrum, do you?
no छैन छैन छैन।
छैन।
त्यो चाहिँ खै अब सायद भएको भए होइन, अहिलेसम्म त यत्रो मुभी गरिसकेँ, नम्रता यस्तो एटिट्युड देखाउँछ के मतलब सेटमा भन्ने कुरा आउँथ्यो होइन। हाम्रो इन्डस्ट्री यत्रो त छ नि, एउटा सानो कुरा त बाहिर निस्किन्छ होइन। त्यो भएर मलाई चाहिँ त्यस्तो लाग्दैन। र कस्तो लाग्छ भने मेरो एउटा चाहिँ मलाई आफूले आफूमा चाहिँ भित्रबाट के लाग्छ, म यदि मेरो काम छैन भने पनि म त्यहाँ छु भने म अर्काको काम पनि हेर्न जान्छु कि। त्यो भएको कारणले गर्दाखेरि पनि भर्खरै त स्टार्टिङ हो नि जस्तो लाग्छ। हुन त 2-3 वर्ष भइसक्यो होइन, त्यही पनि मलाई भर्खर जस्तो लाग्छ र सिक्नु धेरै बाँकी छ।
भइसक्यो। ओके।
इभन होइन कति सिनियर आर्टिस्टहरूले त हामीलाई हेर्नुहुन्छ भने हामी नयाँ मान्छेलाई भनेपछि हामीले त उहाँबाट सिक्ने हो नि त। त्यो भएर चाहिँ म एकदमै सिक्ने प्रोसेसमा छु र त्यो कहिले पनि देखाउँदिनँ होला।
सो तपाईँले अब भर्खरै मात्रै अब लेटेस्टको कुरा गर्नुपर्दा छक्का पन्जामा मल्टी स्टार मुभी हो त्यो, त्यस्तो ट्यान्ट्रम देख्नुभयो कोही आर्टिस्टबाट?
हजुर, कोही पनि छैन। मैले त्यही त भनेको, त्यहीबाट त मैले सिकेको जस्तो फिल हुन्छ होइन। जस्तो अब दिपक दाई भयो,
केही सुन्नुभएको छैन नेपाली फिल्म इन्डस्ट्रीमा भनेपछि?
त्यस्तो सुनेको छैन होइन, सुन्न त सुनिन्छ जस्तो कतिपय कुराहरू हुन्छ होइन।
You don't want to name out.
कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो चिजहरू आउनु पनि पर्छ।
पर्छ।
कहिलेकाहीँ आर्टिस्टले भाउ देखाएन भने कसले देखाउनु त, जस्तो पनि हो होइन। कहिलेकाहीँ उसले त्यो एटिट्युड देखाएन भने, उसले एटिट्युड देखाएन भने कसले देखाउनु पनि त पऱ्यो नि, त्यो त हुनुपर्छ, हरेक चिजमा हरेक चिज हुनुपर्छ जस्तो लाग्छ। तर कतिपय ठाउँमा चाहिँ धेरै दुःख दिन पनि हुँदैन, किनभने त्यो सिचुएसन अब अहिले हामी त्यही ठाउँमा छ होइन, सबैजनाले एकै ठाउँमा खाना बनाएर खान्छौँ होइन, सबैजना सँगै बसेर खाने, अहिले त्यसरी नै काम गरेर हो भने त कोही पनि छैन कि सेटमा बसेर लिएर आइदियो मलाई यस्तो चिज भनेर अर्डर गर्ने बेला अहिले भएको छैन नि त। इन्डस्ट्रीलाई पनि हेर्नु पऱ्यो, आफ्नो घर सबै कुरा हेर्नु पऱ्यो नि त, त्यो इन्भाइरोमेन्ट हेर्नु पऱ्यो। त्यो कारणले गर्दा मैले आफ्नो आँखाले चाहिँ देखाएको छैन, सुन्न चाहिँ सुने।
Okay. In conversation with a very beautiful, talented actor, Namrata Sapkota. Oile pani sano break. We'll be right back. All right, welcome back. You're listening to The Opening Page, Radio Kantipur Radio राष्ट्रकोमा म स्मिता छु र आज हामीसँग हुनुहुन्छ नम्रता सापकोटा। र कार्यक्रम अब भने हामीसँग टाइम थोरै मात्रै बाँकी छ। We do have a very special segment coming up. So that's called Fast and Furious. So you have to be fast, but don't get furious.
Okay,
किन फ्युरियस हुने केही क्वेसन पनि छैन। So you ready?
yes.
Okay.
Fast and Furious.
All right. Rate yourself as an actor from 1 to 5.
4
4. Okay. 5 being the हुन्छ नि top. 4 हो? 1 to 5, yes.
5 to 1 to 5. A okay, no, 1 to 5 भने 2।
2, 1 being the lowest भन्ने हिसाबले चाहिँ।
या सिकिरहेको छु।
Okay. So सिकिराख्नु भएको छ। So another question is worst part being an actor.
Worst, आफ्नो टाइम हुँदैन, आफ्नो लागि टाइम हुँदैन, अनि कहिलेकाहीँ फ्यामिलीलाई कतिपय चिजहरू पर्सनल लाइफ हुँदैन, अनि त्यही हो।
Okay. Okay. But you enjoy, होइन?
एकदमै त्यही त्यो पनि अब रमाइलोको रूपमा लिनु पऱ्यो।
रमाइलो कुरा हो। Okay, so another one is put these actors as per your preferences.
Okay,
Barsha Raut, Barsha Shivakoti, Asma DC, Benisa Hamal. First, Okay.
Asma DC,
So obvious.
Yeah, obvious, म त्यसलाई जहिले पनि एकदमै माथि गएको देख्न चाहन्छु होइन, त्यो कारणले गर्दाखेरि वर्षा रावत अनि बेनिसा हमाल अनि त्यसपछि वर्षा शिवाकोटी।
Okay. All right. So Ashma DC, Barsha Rawat, Barsha Shivakoti.
होइन, Benisa,
No. Benisa Hamal and Barsha Shivakoti.
Varsha Shivakoti.
Okay. So another question is, तपाईँलाई एउटा डायलग त थाहा छ नि राजेश हमालको,
Which one?
हे यो हात साथीहरूको लागि सलाम हो, दुश्मनको लागि फलाम हो।
दुश्मनको लागि।
अब यो डायलगलाई तपाईँले डेलिभर गर्नु पर्यो एकदमै सेडक्टिभ स्टाइलमा।
ओके, अहिले गर्नुपर्ने, पहिला 1 2 3 भन्नुपर्छ नि।
अहिले गर्नुपर्ने। ओके, सो काउन्ट डाउन दिउँ त।
ओके,
3, 2, 1, go.
यो हात साथीहरूको लागि सलाम हो अनि दुश्मनको लागि फलाम फलाम फलाम।
Wow, you nailed it. Okay, that was really good.
Thank you.
So, अब last question. So, यो कुराले चाहिँ तपाईँलाई चाहिँ त्यो प्रब्लम पार्दैन होला सायद। Your relationship status right now?
Single,
No doubt.
not ready to mingle होइन, तर single and very happy.
Happy.
Yes.
Okay. All right. So that's all about the segment called Fast and Furious. र अब भनेपछि अपकमिङ प्रोजेक्ट्सको बारेमा भन्नुहोस् न।
अहिले रिसेन्टली चाहिँ त्यस्तो केही पनि छैन। मेरो एउटा उक्से भन्ने फिल्म, अब मैले खासै त्यति बाहिर कुरा निस्केको छैन। यो फिल्मको रिलिज डेटको लागि कुरिरहेको हो होइन, नो आइडिया खै के गरेर राख्नु भएको छ टिमले होइन, अहिले कनेक्सन पनि भइरहेको छैन मेरो। र अर्को कुरा नयाँ प्रोजेक्टको कुरा मात्र भइरहेको छ, स्टार्ट कुनै पनि भएको छैन होइन, टाइम लिइरहेको छु म। अहिले बिचमा अलिकति बिरामी पनि भएँ, अनि त्यो कारणले गर्दाखेरि अब फेबको स्टार्टिङ कि एन्डबाट स्टार्ट गर्ने प्लान छ। रिभ्यू मतलब लाइक त्यो गरेको छैन होइन, प्रेस मिट गरेर मात्र कुरा निकाल्ने भन्नुभएको छ। त्यही भएर अब कुरी मात्रै रहेको छु। प्रोजेक्ट्सहरू आउँछ, हेर्छु, बस्छु, गफ गर्छु, भेट्छु मान्छेहरू होइन, जान्छु, तर कुनै पनि चिज फाइनल चाहिँ भएको छैन,
सो अब्रड पनि टुर गर्दै हुनुहुन्छ तपाईँ, गरेर आउँछ।
गरिरहेको छु। फेरि यस्तो पनि भयो बिचमा, जस्तो क्रिसमस भयो, न्यु इयर भयो होइन, त्यो टाइममा चाहिँ मैले अब जहिले पनि कस्तो हुन्छ नि, आर्टिस्टले इभेन्टलाई पनि फोकस गर्नै पर्छ होइन, त्यो भएको कारणले गर्दाखेरि म त्यो बिचमा चाहिँ एकदम इभेन्टहरूमा म बाहिर बाहिर गइरहेको थिएँ, भर्खरै फर्केर आएँ र अर्को अब हामीले गर्नुपर्ने प्रोजेक्टमा चाहिँ लागिरहेको छु। अब उनी थाहा छैन, अब रेडी कहिलेदेखि स्टार्ट गर्ने प्लानिङ नै भइरहेको छैन।
तपाईँलाई चाहिँ अब बाहिर कलाकारलाई जब डिमान्ड हुन्छ, बाहिर बाहिर बोलाउनुहुन्छ होइन, कलाकारले के हेर्नुहुन्छ खास? अडियन्सेस, तपाईँले देश हेर्नुहुन्छ कि तपाईँले पैसा हेर्नुहुन्छ कि तपाईँले यो टिम हेर्नुहुन्छ, के हेर्नुहुन्छ तपाईँ?
मैले पर्सनली, अब अरूको चाहिँ म भन्दिनँ, पर्सनली मैले भन्नुपर्दाखेरि चाहिँ म चाहिँ फर्स्टमा टिम हेर्छु होइन, म को को आर्टिस्टसँग जाँदैछु। र मैले अब लक्किली होइन, अब म मेरो सानै उमेरको हिसाबले पनि म एकदमै राम्रो राम्रो आर्टिस्टहरूसँग अहिलेसम्म टुर गरेको छु कि अहिले हुन्छ नि रिसेन्टली पनि अब जस्तो नवीन दाई, नवीन के भट्टराई, सुगम पोखरेल होइन, उहाँहरूलाई त देख्दै हुर्केको हो नि त म, अनि उहाँसँगै एउटै स्टेज सेयर गर्नु भनेको त लक्किली मैले पाएको जस्तो फिल हुन्छ होइन। म त्यही भएर पहिलो पहिलो कुरा चाहिँ म आर्टिस्ट हेर्छु होइन, र देश त अब त्यस्तो केही फरक पर्दैन, आफ्नै देश विदेश जहाँ गयो भने पनि फरक पर्दैन। मेन कुरा आर्टिस्ट र अनि त्यहाँ इभेन्ट कहाँ हुँदैछ, के हुँदैछ, कस्तो इभेन्ट हो भन्ने कुरा हुन्छ होइन। आर्टिस्ट र अनि के इभेन्ट हो, कस्तो इभेन्ट हो होइन, अनि त्यो कुरा चाहिँ फोकस्ड हुन्छु म। अरू भनेको पैसा कहिलेकाहीँ थोरै धेरै तल माथि त भइहाल्छ होइन, र मेन कुरा चाहिँ म कुन लेभलको अडियन्सको अगाडि जाँदैछु भन्ने कुरा हुन्छ।
कहिले काहीँ चाहिँ बाहिरको प्रोग्राम र तपाईँको मुभिजमा चाहिँ सुटिङमा क्लास त्यस्तो केही भएको छ?
भएको छ धेरैचोटि होइन, यस्तो भएको छ रिसेन्टली।
अनि कस्तो खालको प्रब्लम क्रिएट हुन्छ त्यो त्यति बेला?
मैले जस्तो अस्ति छक्का पन्जा गर्दाखेरि पनि के भयो भने मेरो प्रोग्राम थियो बाहिर होइन, अनि टिममा चाहिँ मैले पहिल्यै कुरा राखेको थिएँ, मेरो यो यो डेटमा चाहिँ प्रोग्राम छ, मलाई if possible होइन त्यो डेटमा चाहिँ मेरो सुटिङ नपारिदिनु भनेको थिएँ। र टिम मेम्बर यति सजिलो कि होइन, मलाई त्यो हामीले भान्जा दाई भन्छ सुमन दाईलाई होइन, सुमन दाईले ठ्याक्कै त्यो त्यो टाइममा मेरो स्केड्युल मिलाइदिनु भयो होइन।
वाउ।
अनि दिपा दिदीले पनि मलाई ल नम्रतालाई यो न्यु इयरको दिनमा छोडिदिनुपर्छ है उसलाई भनेर, अनि चाँडै सुटिङ कि मेरो अगाडि राखिदिनु भयो। अनि मेरो सुटिङ पछि नै गानाहरू भएको थियो। त्यस्तै गरेर अरू आर्टिस्टको पनि त्यस्तै प्रोग्रामहरू परेको थियो कि, अनि कहिलेकाहीँ टिम मेम्बर यस्तो राम्रो हुन्छ कि अब त्यो एकदम सबै अन्डरस्ट्यान्डिङ हुन्छ कि, अनि भनेर गयो भने चाहिँ उहाँहरूलाई टाइम दिनुहुन्छ, र कहिलेकाहीँ चाहिँ प्रोग्राम छोड्नुपर्ने अवस्था पनि आउँछ, किनभने मुभी भनेको फर्स्ट इम्पोर्टेन्ट हुन्छ नि त, अनि त्यस्तो छोड्नुपर्ने अवस्था पनि आएको छ, गरे छोडेको छु मैले।
छोड्नु भएको छ अहिलेसम्ममा? वाउ। ओके, सो अब भने टाइम थोरै मात्रै बाँकी छ। लास्ट क्वेसन म तपाईँलाई गरिहाल्छु। अघि नै हामीले भनेका थियौँ, अब तपाईँले कमाउनुहुन्छ, तपाईँले म्युजिक भिडियोज गर्नुहुन्छ, अब्रड जानुहुन्छ, so obviously you earn a lot.
हजुर हजुर,
So shopping गर्नुहुन्छ, so you invest your money on shopping?
सपिङ गर्छु, सबै सबै पैसाको गर्दिनँ होइन। होइन, हरेक कुरा जस्तो मैले जे काम गरेँ भने पनि मैले हाफ चाहिँ ठ्याक्क लिएर आएर म घरमा दिन्छु, किनभने मेरो मामुले सबै कुरा, मेरो मामुले चाहिँ मेरो दिदी, मेरो भाइ, मेरो होइन सबैको पैसाहरू कलेक्ट गरिदिनुहुन्छ कि, त्यो हुन्छ नि राखिदिने ममको डिपार्टमेन्ट हो होइन।
Wow, very good.
त्यही भएर जहिले पनि जे प्रोग्राम मैले यहीँ पनि भिडियो गरेँ भने पनि मैले आधा पैसा मम्मीलाई दिन्छु होइन, अनि आधा पैसा मम्मीलाई दिएपछि ढुक्क भयो नि त होइन।
हो,
त्यसपछि नि आधा पैसाले सपिङ गरे पनि भए, घुमे पनि भए, जे गरे पनि हुन्छ।
भयो। ओके,
अनि त्यही भएर बाहिर प्रोग्राम गर्दाखेरि पनि हाफ जति पहिला ममलाई ल्याएर दियो, अनि आफूले 25% जतिको सपिङहरू गर्छु, त्यही अनुसारको लुगाहरू चाहिन्छ होइन।
एक्ज्याक्टली, त्यही कुरा चाहिँ म गर्न लागिरहेको थिएँ। अब बिङ अ सेलिब्रिटी, अब तपाईँले आफूले आफूलाई सेलिब्रिटी कन्सिडर गर्नुहुन्छ हुँदैन थाहा छैन, तर धेरै कलाकारहरूले आजकल चाहिँ "I don't consider myself celebrity" भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ।
हजुर हजुर
I don't know about you, तर पनि people think that you are celebrity अहिले, होइन?
हजुर
People celebrate your presence.
हजुर हजुर
So सेलिब्रिटीलाई चाहिँ हुन्छ नि, अब स्टेटस मेन्टेन गर्नुको लागि how difficult it is?
एकदमै एकदमै गाह्रो छ।
एकदमै।
अब एकचोटि लगाएको लुगा अर्कोचोटि लगाएर जाँदाखेरि ओ उसले त्यो लुगा अस्ति पनि लगाएको थियो भन्ने हुन्छ होइन। र अब कहिलेकाहीँ मेन्टेन गर्न गाह्रो हुन्छ, सधैँ घरबाट बा मम्मीसँग मागेर किन्न पनि गाह्रो हुन्छ होइन। अब त्यो कुराले गर्दाखेरि पनि भिडियोजहरू पनि गरिरहेको हुन्छ। जस्तो मैले 3टा भिडियो गरेँ भने एउटा म्युजिक भिडियोको पैसाले म सपिङ गर्छु, दुईवटा भिडियोको पैसाले म सेभिङ पनि गर्छु, घरमा पनि हुन्छ नि सेभ गरिदियो भने दिन्छु, अनि बाँकी एउटा भिडियोको पैसाले सपिङ अनि यताउति खर्चमा जान्छ। त्यो गर्नै पर्छ, किनभने अब एकचोटि बाहिर जाँदाखेरि पनि अब जाऊ आऊ, अब जस्तो इभन प्रोग्राम गर्दाखेरि मलाई 2-3टा लुगा चाहियो त्यहाँनिर होइन, पर्फर्मेन्सको लागि लुगा चाहियो, आफ्नो लुगा चाहियो, जान आउने बेलामा लुगा चाहियो। अब लुगा मात्र भएर पनि हुँदैन, तपाईँको जुत्ता, मेकअप सबै कुरा हेर्नु पऱ्यो होइन। त्यो हिसाबले गर्दाखेरि गर्नुपर्छ, खर्च गर्नुपर्छ, मेन्टेन गर्न गाह्रो छ एकदमै।
ओके, सो कार्यक्रममा तपाईँले सुनिसक्नुभयो र अब जाने बेला भएको कारणले गर्दाखेरि we really wanted to lengthen this conversation, तर we can't, limited time भएको कारण। सो लास्टमा आफ्नो अडियन्सेसलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई जसले जसले मलाई सुनिराख्नु भएको छ होइन, उहाँ सबैजनालाई अब के भन्नु, भित्रबाट thank you भन्न चाहन्छु। र त्यही हो, नेपाली आर्टिस्टलाई धेरै हामीले धेरै धेरै एकदमै हाई एक्सपेक्ट गरेर नसोचौँ होइन, एकदमै हामीलाई गाह्रो हुन्छ कतिपय कुरा। हामी सबैजना एउटै नै हो, हामीलाई पनि मेन्टेन गर्न हरेक ठाउँमा पुग्न, हरेक ठाउँमा जानको लागि एकदमै गाह्रो छ होइन। त्यही लेभलमा सोच्यो भने हामी सबैजना सँगसँगै नै हो भनेर भयो भने त्यही हो, तपाईँ हामीलाई साथ दिए जस्तै त हुन्छ नि, सजिलो हुन्छ, एकदमै सजिलो हुन्छ।
सजिलो हुन्छ।
अब यो यस्तो हो भने पनि त्यसरी नै हामीलाई हिँड्न गाह्रो छ होइन। र बाहिरको आर्टिस्ट जस्तो हामीलाई मेन्टेन गर्न त्यो हिसाबको हाम्रो इन्कम छैन, त्यो कारणले गर्दाखेरि तपाईँ जस्तो हुनुहुन्छ हामीलाई पनि त्यस्तै नै सोचिदिनुहोस्, नराखौँ।
हाई एक्सपेक्टेसन चाहिँ नराख्नु होला भन्ने कुरा। Okay, thank you so much, thank for being here.
Thank you, thank you, thank you so much.
You're welcome. र अब भने जाने बेला साँच्चै नै भयो र thank you so much everybody for tuning in to me र टेक्निकल हेल्प गर्नुहुने नवरसदालाई धेरै धेरै धन्यवाद भन्दै अर्को हप्तासम्मको लागि म अस्मितालाई बिदा दिनुहोस्। नमस्ते।